हेलो गाइस, फेरि पनि तपाईँलाई स्वागत छ। सो तपाईँहरू सन्चै हुनुहुन्छ होला, एकदम म पनि एकदम सन्चै छु। अनि मैले चाहिँ यहाँनिर बेस पुरा उयो भएर बेस चेन्ज गरिसकेको छु अनि भाँडाहरू धोइसकेँ। सो अनि भाँडा बेसी थियो। सो अन्त आज सायद गाइस के गर्नु आँटेको भने चाहिँ बाबा चाहिँ यहाँ काठ थन्काउनु हुँदैछ नि त। सो घाममा अब निकाल्नु हुँदैछ। अनि बाबा एक्लै काम गरिरहेको छ नि त, अब प्रेसरको पनि बाबाको प्रेसर छ अनि धेरै साह्रो पर्छ नि त अब हो बुढाबुढीलाई। सो अब घाममा बेसी काम गर्दाखेरि अन्त म पनि अब सकाउनेवाला छ। अनि अहिले चाहिँ कोही हुनुहुन्न, बाबा र म मात्रै छु घरमा चाहिँ। प्रायः चाहिँ अब बाबा र म मात्रै हुन्छु घरमा चाहिँ। सो गाइस हेर्दै गर्नुहोस् होला, म आपालाई सघाउँदैछु काठ थन्काउनु लागि। अन्त एकदमै दामी घाम, एकदमै घाम चाहिँ दामी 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 लागिरहेछ, दामी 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 एकदमै दामी। यहाँनिर आपाले काठ सुकाउनु हुँदैछ। सो म पनि यहाँनिर सकाउने छु अब। सो गाइस अब चाहिँ यहाँ काठ घाममा सुकाउनुको लागि चाहिँ म आपालाई सघाउन जाँदैछु। आपा चाहिँ अघि निकै आपा निकाल्नु भएको थियो। सो अनि छोटो छोटोहरू चाहिँ मैले निकाल्दैछु नि त। एक ठाउँ बाबाले छोटो छोटो एक ठाउँ राख्नु हुनुहुन्थ्यो, लामो लामो त्यसरी मिलाउँदै थियो नि त। त्यही भएर म छोटो निकाल्छु। त्यहाँ फेरि दाउरा पनि थियो नि त। सो अनि दाउरा पनि बारमा हाल्नुपर्ने थियो, ठिकै सुकेको रहेछ, त्यसलाई चाहिँ मैले निकालिसकेको थियो दाउरालाई चाहिँ। अनि यहाँनिर चाहिँ म चाहिँ काठ दिँदैछु अनि आपाले चाहिँ अब खन्काउनु हुँदैछ। आज बाउ छोरीको काम चाहिँ एकदमै घाम दामी लागेको थियो नि त। काठ बेसी चिसोमा राख्दा पनि उयो हुन्छ भनेर त्यहाँदेखि चाहिँ अनि चाहिँ निकालिदिएर चाहिँ घाममा सुकाउँदैछु नि त। आपालाई मैले सघाएको, किनभने अब प्रेसरको बिमार हुनुहुन्छ आपा, त्यही भएर चाहिँ अब गरममा बेसी अब काम गर्दा पनि साह्रो हुन्छ नि त। त्यही भनेर चाहिँ म पनि सघाउँदै थिएँ यहाँनिर। कस्तोनिर अब अलिक कोसिस गरौँ, अब हल्का हल्का थियो कि कति चाहिँ कति बेसी गरौँ। अब म चाहिँ यहाँनिर बट्टाबट्टी दिँदैछु। आपाले चाहिँ एउटै साइजकोलाई चाहिँ एक ठाउँ राख्नु हुँदैछ हो, एउटै साइज मिलाउनु हुँदैछ नि त। अनि यति बेला चाहिँ घाम लागिरहेको थियो आज चाहिँ। अनि आपा र म मात्रै छु नि त अहिले चाहिँ, अरू चाहिँ हुनुहुन्न घरमा। माइली दादा माइली भाउजू त यहीँ जानुभएको छ त्यहाँ नानीलाई भेट्नुको लागि। अन्त चाहिँ सानो दादा खै कुन कहाँ जानुभयो, त्यही भएर चाहिँ आपा र म मात्रै छु। अन्त चाहिँ हामी दुईजना चाहिँ यहाँनिर काम गर्दैछ बट्टाबट्टी। मलाई चाहिँ आज एकदम केही गर्नु मन परेको थिएन कि साथीहरू, त्यो पनि अन्त आपा एक्लै गर्नुहुँदै थियो, त्यही भएर चाहिँ म चाहिँ आपालाई सघाउँदैछु नि त। सो यहाँनिर चाहिँ मैले निकाल्दै थियो अनि ओख्ली लोडेर चाहिँ आपाले चाहिँ उक्ली टिपेर राखिदिनु भयो माथि चाहिँ। सो अनि अहिले सक्नु आँटेको छु, अब निकै तल पुगिसकेको छ नि त। अब चाहिँ कम्ती कम्ती छ, कति निकै थाक्थ्यो, निकै निकाल्यो। अनि बाहिर चाहिँ अनि यहाँनिर चाहिँ म चाहिँ आपालाई दिँदैछु बसेर, कस्तो गल्यो कि अन्त चाहिँ म बसेर पो दिँदैछु अहिले चाहिँ। फेरि सिधा उता पनि माथि ठोक्ने डर कि, लम्बु हुनु पनि गाइस गाह्रो छ। के केतिर पनि अब अग्लोहरू अब होचोहरू छ भने निहुरिनुपर्छ हो, उँभो हुँदाखेरि ड्याम्मै ठोकिने डर होइन। सो काठ मैले चाहिँ सुकाएको अब चाहिँ अनि यो दाउरा भारमा हाल्छु। गाइस मलाई चाहिँ एकदमै गरम ज्यादा भारमा दाउरा हाल्नुपर्ने छ। यस्तो बेसी गरम भयो, ज्यादा गरम चाहिँ। हाम्रो काठ यहाँ थुपारेको थियो नि त, पहिला काटेको कटुसको। सो अन्त यहाँनिर चाहिँ निकालेर सुकाएको, त्यो चाहिँ त्यतिकै सुकोस् भनेर त्यो एक लाइन चाहिँ निकालेँ होइन। त्यही भएर चाहिँ उँधो पसेको छ, अस्ति भोलि थियो नि त।
यहाँ घन्टी थियो होइन पहिला।
बाबाले चाहिँ कसले खायो त्यो बदलहरू तपाईँहरू बनाउनु छ, ठुलो पार्नु छ भने चाहिँ तपाईँहरूले यसरी गुराँसको जुस चाहिँ यस्तोमा हालेर राख्नुहोस् होला होइन। अब चाहिँ नर्मल हुन्छ नि त बदल। बाबाले चाहिँ गरम भएर जुस खाने र गुराँसको यो चाहिँ अस्ति लगाएको मैले, एक महिना भयो होला नि त है। पर्खि यसपालिको बदल यो खालको चाहिँ देख्नु भएको थिएन ल तपाईँहरूले चाहिँ। आम्मामा ए अँ
हजुर, यो यसले गर्दा
दुइटामा हेर्नुहोस् ल कुन चाहिँ ठुलो छ बट्टाइ, कस्तो चाहिँ फुलेको होला यो।
यो त फुल्ने छ नि।
त्यही यस्तोहरू एउटा छैन यसको चाहिँ, एउटा छैन नि त। यो पनि स्पाइरकै बदल यस्तोहरू केही छैन नि यस्तोहरू।
यो
यसको चाहिँ दुईजना मिलाएको नि कस्तो हुँदो रहेछ भनेर। यसमा चाहिँ हामीले त्यस्तो केही हाल्दैन नि त, यो गुराँसमा चाहिँ दबाई हुन्छ भनेर चाहिँ जस्ट चिनी मात्रै हालेर चाहिँ राख्छ कि त्यो राख्छ र अब बट्टामा के हो सायद पुरा उयो हुन्छ होला नि त, त्यही भएर त्यस्तो कडा हुन्छ होला। अब चाहिँ भयो, ओपन भयो, ड्यामै आउँछ अनुहारमा। बट्टा त पुरै हाँस उठ्यो मलाई
यो त अलिअलि राख्यो भने दबाई, यस्तो दबाई हुन्छ।
त। तितो त गुलियो कम, बाउको लागि चाहिँ ठिकै भएछ तितो।
यस्तै खानु रे कराई चाहिँ कराई भन्छ। अब चाहिँ मैले भाँडामा दाउरा पनि हालिसकेँ, काठ पनि थन्काउनु आपालाई सकिसकेको छु। सो अब चाहिँ म रुममा आइसकेको छु, रुमहरू मिलाउनु पर्नेछ। तपाईँले देख्न सक्नुहुन्छ रुमहरू चाहिँ एकदमै लथालिङ्गै भइरहेछ नि यहाँनिर। सो मैले ओछ्याना रुम पट्याएकै छैन, अन्त बोईहरू पनि पुसपास गर्नुपर्ने छ नि त आज चाहिँ, किनभने भरे चाहिँ आज कटे सङ्गति चाहिँ आज हाम्रो घरमा छ नि त। सो अन्त त्यो भएर चाहिँ अब चाहिँ रुमहरू सफा गर्छु म चाहिँ होइन। तपाईँलाई अहिले सफा गरिसकेर भेट्नेछु यता, हेर्दै गर्नुहोस् होला। मिलाइसकेँ होइन साथीहरू, चाहिँ रुमहरू सफा गरिसकेँ, सो पेसेसहरू पनि पुछिसकेँ, अन्त लुगाहरू पनि थियो, सो लुगाहरू पनि धोइसकेको छु। अब चाहिँ म चाहिँ किचनमा गएको, अब खाजा बनाएर खाने, भोक पनि लाग्यो। सो आगोहरू पनि फुक्नु पर्ने छ नि त। त्यो कटुसको कोइला हो कि हामीले यसरी राख्छौँ नि कोइलाहरू चाहिँ, कोही बेला डिसेम्बरमा यो आगो ताप्नु पनि हुन्छ नि त। सो यो कोइलाहरू मात्रै भरेर त्यो भएर चाहिँ हामीले सधैँ निकाल्छ नि त। सो आगो चाहिँ रहेछ मिठो चाहिँ मरेको छैन रहेछ। अब चाहिँ दामी चिनीको ब्ल्याक टी बनाएर खान्छु है साथीहरू म चाहिँ। पानी हल्का तातेको छ। सो यो पानी ताति नै छ। म चाहिँ मैले आज बिहान भाँडा धोएर चाहिँ होइन साथीहरू भाँडा थन्क्याएकै थिएन नि त। सो अब चाहिँ म भाँडा थन्काउँछु। लियोनसँग चल्दै छोप्दै ऊ ब्ल्याक टी पनि रेडी भयो। सो अब चाहिँ खाजा म्यागी पकाउँछु म चाहिँ। डाकु होइन साथीहरू, अब चाहिँ खानेवाला छौँ। सो अघि खाइसक्ने बेलामा चाहिँ सो अन्त फेरि पाहुना अचानक आउनुभयो, चियाहरू दिँदा ओर्दा त्यो उयो भयो। अब चाहिँ हामी खान्छौँ, आपा र म छु। सो म्यागी त पानी पर्नु थाल्यो साथीहरू त हाम्रोतिर चाहिँ। सो म चाहिँ अब दोकान पनि जानुपर्ने छ नि त, भरे बेलुका सङ्गति छ हाम्रोमा होइन। सो हामी दोकान जानुपर्ने छ। अब पानी पर्दैछ, भोक लागेर चाहिँ म्यागी पकाएर खाएको। गाइस म चाहिँ दोकान जाँदैछु। अघि पानी पर्दै थियो, अहिले चाहिँ पानी रह्यो नि त। सो अनि म चाहिँ यहाँ पुगिसकेको छु अहिले चाहिँ ग्राउन्डमा। सो लियोनले पनि मलाई पठाउँदै थियो दोकान जानुको लागि चाहिँ, अन्त म चाहिँ उसलाई ल्याइनँ नि त। उसलाई कहाँ बोकिबस्नु, हिँड्नु सक्दैन हो। त्यही माथि जुग्गा जस्तो लाग्छ कि अब्बुई के भन्नु तपाईँलाई चाहिँ। कुकुरहरूको चाहिँ नि बेलुका हेर्नुपर्छ कि यस्तो डरलाग्दो बिजोक भएर हुन्छ कि बिजोक, आम्बो पोका पोका जुगा टारेर कि म बमिट गर्दा गर्दा हुन्छ होइन। सो अन्त म चाहिँ दोकान जाँदैछु। सो हेर्दै गर्नुहोस् होला। पानी आयो फेरि हो। सो यहाँ एकछिन ओतमा बसिरहेको छु, पानी पऱ्यो नि त, म छाता ल्याइन नि। म चाहिँ छाता नलिकन आएको थिएँ नि त। सो पानी आउनु थाल्यो होइन, एकछिन बसेको ओतमा। ला झन् ठुलो आयो। दोकान चाहिँ यहाँ मुनि हो, यो घरदेखि मुनि। सो साथीहरू पानी कत्रो आयो ला। ओ म भिज्छु अब। मैले चाहिँ छातै ल्याइनँ नि त, पानी पर्दैन जस्तो लागेर। हेर्नुहोस् पानी त खतरा आइदियो नि, खतरा आइदियो। पानी रहेन, 5 मिनट भयो बसेको। अहिलेभन्दा चाहिँ अलिक कम्ती चाहिँ भयो, तर यतिकैमा जान्छु ल म कुद्दै कुद्दै। अहिले झन् पऱ्यो भने त फेरि म बिचोक हुन्छु होला नि। फेरि पानी चाहिँ के भन्नुहुन्छ नि, यता चाहिँ यस्तै छ, एकछिनमा रहन्छ एकछिनमा आउँछ होइन। सो म चाहिँ यहाँबाट जान्छु, तर उयो गइबस्दिनँ। बाटो चाहिँ यस्तो छ, पानी पऱ्यो भने चाहिँ हेर्नुहोस् पानीको भरि जुम जुम। सो दोकान आइपुगेँ म चाहिँ। छु लाइट छैन, गयो अहिले लैजाउँ लैजाउँ भयो। दादा चाहिँ लाइट मारेर बसेको छु। म चाहिँ घर आइपुगिसकेको छु। मैले खाना अघि बसाइकन गएको, अब सब्जी पकाउनु छ। अन्त सुँगुरको चारो र गाई चाहिँ आपाले सायद धुनु भयो आपाले गर्नुहुन्छ होला। सो होइन आज चाहिँ मैले झालमुरी ल्याइदिएँ नि त, आज चाहिँ म झालमुरी बनाइदिन्छु सङ्गति आउनेहरूलाई। सो अनि आजको लागि बाई बाई, फेरि तपाईँलाई नेक्स्ट ब्लगमा भेट्नेछु। Thank you for watching next vlog.